विशेष वर्तमान समयको दार्जिलिङ क्षेत्रको राजनैतिक परिवेशमा गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारको काम गरिराखेको छ, रियलिटीलाई लिएर, वास्तविकतालाई लिएर, हकिकतलाई लिएर, अनि हाम्रो अध्यक्ष अनि उपाध्यक्षको भनाइ पनि यही छ कि बोलेर होइन, भाषण दिएर होइन, सान्त्वना दिएर होइन, तर जनताको माझमा बसेर जनताको कुरालाई बुझेर, गाउँ ठाउँमा पसेर, सहरमा पसेर दार्जिलिङको मानचित्रलाई हेरेर कस्तो प्रकारले यसलाई विकास गर्नुपर्ने हो, कस्तो प्रकारले दार्जिलिङको मानचित्रलाई परिवर्तन गर्नुपर्ने हो र कस्तो प्रकारले भावी रणनीति बनाउनु पर्ने हो भन्ने विषयमा गोर्खा जनमुक्ति मोर्चा लागि परेको छ। र हामी प्र्याक्टिकल काम गर्छौँ, हामी थ्योरिटिकल काम गर्दैनौँ र हामी कुनै पनि काम गरिसके बापत हामी भन्ने गर्छौँ। हामीले काम गर्छौँ, हामी काम गरेर देखाउँछौँ, त्यस पश्चात हामी हल्ला पिट्छौँ। हामी यो होइन केवल बोलेर मात्र यो गर्ने त्यो गर्ने मात्र होइन, तर गोर्खा जनमुक्ति मोर्चा वर्तमान समयको गोर्खा जनमुक्ति मोर्चाले चाहिँ वास्तविकता र हकिकतलाई लिएर काम गर्छ। र विशेष गरी म आज तपाईँहरूको बिचमा किन उपस्थित भएको छु भन्दाखेरि पहाडको निम्ति एउटा उपहार ग्रीनफिल्ड युनिभर्सिटी, स्टेट लेभलको युनिभर्सिटी पास भएको छ। यो हाम्रो निम्ति एकदमै सौभाग्यको कुरा हो र यसको निम्ति गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिको तर्फबाट म हाम्रो अध्यक्ष श्रीमान बिनय तामाङज्यू, उपाध्यक्ष श्रीमान अनित थापाज्यू, त्यसै गरी दार्जिलिङ क्षेत्रका एमएलए अमर राईज्यू, साथै खरसाङ क्षेत्रका एमएलए डाक्टर रोहित शर्माज्यू, अन्य जतिजना पनि जुड्नु भएको थियो यो युनिभर्सिटीको लागि, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। हेर्नुहोस्, हाम्रोमा प्राथमिक तहको शिक्षा थियो, हाम्रोमा उच्च स्तरीय तहको शिक्षा पनि थियो, हाम्रोमा कलेज लेभलको पनि थियो। यद्यपि युनिभर्सिटी पनि हाम्रो जिल्लाभित्र भएको, तर हामीले हाम्रो जिल्लाभित्र हुँदाहुँदै हामीले कतिवटा सहुलियतहरू, कतिवटा कुराहरू हामीले पाउन नसकिरहेका थियौँ। तर अब यो जुन ग्रीनफिल्ड युनिभर्सिटी जोगीघाट मङ्पू हाम्रै क्षेत्रमा बनिँदैछ र यसले एउटा ठुलो रूप पहाडिया शिक्षा जगतमा, पहाडिया शिक्षाको क्षेत्रमा यसले एउटा ठुलो रूप लिनेछ। र यो रूप चाहिँ मलाई लाग्छ पहाडले अहिलेसम्मको इतिहासमा यो चाहिँ पहिलोचोटि हुन्छ। अहिलेसम्मको इतिहासमा यो चाहिँ एउटा नयाँ इतिहास हो, एउटा नयाँ क्रान्तिको कुरा हो, एउटा रेभोल्युसन आएको छ यो युनिभर्सिटीद्वारा, ग्रीनफिल्ड युनिभर्सिटीद्वारा, र पहाडको निम्ति एउटा सौभाग्यको कुरा हो। साथै अर्को कुरा के हो भन्दाखेरि जुन सुकुना इन्भेस्टिगेसन सेन्टर अनि सेवक आउटपोस्ट सिलगढी कमिसनरेटमा जुन गाभिने कुराहरू भइराखेको थियो, यो कुरालाई लिएर गोर्खा जनमुक्ति मोर्चाले अगाप्यै पत्राचार गरिसकेको छ र सिलगढी कमिसनरेटमा यो कुरा गाभिने छैन र यसको निम्ति गोर्खा जनमुक्ति मोर्चाले भरपुर कदम उठाइसकेको छ। र जुन मेसेजहरू भाइरल भइराखेको छ, यो भाइरलपट्टि हामी जान हुँदैन र गोर्खा जनमुक्ति मोर्चाले यसको निम्ति एकदमै पहल गरिराखेको छ र यो कुरालाई हुन दिँदैन। र तपाईँहरू जतिजना पनि जनताहरू सायदै अहिले तपाईँहरू हिचकिचाकमा हुनुहुन्छ होला, तपाईँहरू घबराइरहनु भएको छ भने म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि हाम्रो अध्यक्ष अनि उपाध्यक्ष यो कुरापट्टि लागि परेको छ, हामी लागि परेका छौँ। भोलिदेखि हामी मैदानमा ओर्लिनेछौँ र सिलगढी कमिसनरेटमा यो कुरा गाभिने छैन र यसलाई हामी यस्तो हुन पनि दिँदैनौँ। र यो अहिले वर्तमान समयमा जुन प्रकारले विपक्षीहरूले यो कुराहरूलाई लिएर एउटा मुद्दा बनाइरहेको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो कुरालाई मुद्दा नबनाउनुहोस्। सिलगढी कमिसनरेटमा जाँदैनौँ हामी, हाम्रो दुईवटा आउटपोस्ट जाँदैन, तर जुन ग्रीनफिल्ड युनिभर्सिटी छ, युनिभर्सिटीलाई लिएर चाहिँ तपाईँले कुरा गर्नुहोस्। किन भन्दाखेरि युनिभर्सिटी एउटा पहिलो खड्किलो हो, गोर्खाल्यान्डको निम्ति एउटा ब्लु प्रिन्ट तयार हुँदैछ र त्यो ब्लु प्रिन्टभित्रको कुरा चाहिँ युनिभर्सिटी हो। यसर्थ हाम्रो जुन यो जुन नयाँ सोच, नयाँ विचारको, नयाँ तरिकाले गर्ने, नयाँ तरिकाको जुन काम गर्ने अवधारणाहरू छ, यसमा यो युनिभर्सिटीले एउटा ठुलो रूप लिएको छ, एउटा ठुलो जग्गा बनाएको छ र यो युनिभर्सिटी एउटा पहल हो, पहिलो पहल। अनि हेर्दै जानु होला, आगामी दिनहरूमा गोर्खा जनमुक्ति मोर्चाले यस्ता धेरै कामहरू गर्दै जान्छन्, गरेर देखाउनेछन्, त्यस पश्चात बताउनेछन् र पहाडलाई उन्नतिको शिखरमा पुर्याउनेछन्। र पहाडले जुन आजसम्म स्वतन्त्रदेखि यतासम्म जुन कुराहरू देख्न पाएका थिएनन्, अबको दिनहरूमा पहाडले देख्नेछन् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।